Hi, welcome back to my YouTube channel. आज चाहिँ हामी गहुँ कुट्न लागिरहेको छौँ सबैजना परिवार मिलेर। यहाँ चाहिँ दिदी हुनुहुन्छ फुच्चेलाई लिएर, यहाँ बुबा कुट्दै हुनुहुन्छ, यहाँ दिदी बढाल्दै हुनुहुन्छ।
भाउजू गहुँ केलाउँदैछिन्। ज्ञानु र दिदी ऊ पर घर पछाडि छन्। दाइ माथि पानी लाउँदै हुनुहुन्छ आलुमा। हाम्रो बिहा सुत्केरी बाख्रा घाँस खाँदैछ। हाम्रो भक्कारी एउटा त भरिएछ, अब एउटा उठाएर भर्नुपर्ने छ। अनि त्यहाँबाट गहुँ कुटेर रोटी खानुपर्छ, ढिँडो नै खानुपर्छ। यो पाठाले गहुँ धेरै खायो भने छेर्छ। यो सेतो पाठाले चाहिँ घाउ भएछ क्या। यो भाइको चाहिँ बनमारी लागेछ क्या। भाइ बनमारी खाइस्? मै मेरो भाइको नाक टोकिदियो भने त्यही भएर घाउ भएछ। मलाई नाक टोकिदियो भनेका हुन् नि यिनीहरूले। बाख्रा किन करा गाजरी गहुँ खोजिस्? गहुँ नखाने? अहिले दिउँला गहुँ दिउँला ल, गहुँ दिउँला। सुत्केरी बाख्रालाई गहुँ नदिए त कसले दिन्छ है। हाम्रो खसी के गर्छ? हाम्रो खसी, हाम्रो खसी अलिक पठेर चाहिँ स्याहारले लगेछ। हाम्रो स्याहारले लगेछ अलिक पठेर चाहिँ। तेरो छोरी स्याहारले लगो नि अनि एउटा, अनि तेरो छोरी स्याहारले लगो नि, अनि तेरो छोरी स्याहारले लगो, तेरो छोरी स्याहारले लगो नि, एउटा छोरी लगो। बहिनी छ, बहिनी छ। मामा म्या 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 गहुँ केलावे छिटो। ए अल्छीहरू यिनीहरू अल्छी गरेर बसेको छ नि। भाइ बहिनीहरू कति केलाए? आमामामामामामा भाइ अह यता कता देखाउनु? तिमीले गहुँ काट्यौ र हात काटाउली है, हात काटाउली। हात काट्यो भने ज्ञानले मार्छ नि फेरि हामीलाई। हाम्रो
यहाँ हेर्नु होला
बुवाले किन, मेरो बुढीले किन गहुँ काट्नु आएको हँ तिमीहरू भाइ भाइ दिदीहरू भन्नु भने ज्ञानले मार्छ, ज्ञानले मार्छन् है, ज्ञानले मार्छन्।
भन्नु,
ज्ञानले एउटा ज्ञानुमा घर पछाडि खेल्दैछ।
बरु यस्तो गर काम गर कि गर भनेर चाहिँ कराउनुहुन्छ है मम्मी? हो
हाम्रो फुल फुलेछ कस्तो राम्रो।
है मम्मी, कति कराउनु पो हुन्थ्यो है
आमामामामा
यहाँ भएको भए।
हाम्रो ज्ञानले कहिले चाहिँ कराउँदैन क्या।
सिक्न पर्छ सिक्न। आया साँच्ची नै आया भयो झन्डै भाइ।
ल आया भनिहाल्नु, मैले भन्दैछु नि गहुँ काट्न रहर गरे किन तिमीले?
काटेन है।
हाम्रो घरमा फुल कस्तो राम्रो फुलेछ है। दामी छ है फुल। पछि दसैँमा फोटो खिच्नुपर्छ।
हच हच आच आच भन्छ नि छोरोले है, हच भन्छ।
हस् ज्ञानुले आएपछि त्यसले त भनिहाल्छ नि।
मलाई त्यसले सबभन्दा राम्रो लागेको हच भनेको राम्रो लाग्यो
मलाई पापाले भन्छ डुलेर आयो भने त्यसले ज्ञानुले, सानो ज्ञानु भोलिपछि ठुलो भएपछि मलाई
है मम्मी। जुत्ता पनि कति राम्रो भन्छ है यसले।
ठुलो भएपछि चिन्दैन होला ज्ञानुले है।
लाडे नबोलिकन लाडे हो कि त्यो तोते नबोली नै राम्रो बोल्ला जस्तो छ है।
बोल्दैन हाम्रो भाइ तोते, बोल्दा जस्तो लाग्छ।
जुत्ता पनि क्लियर भन्छ अनि।
जुत्ता होइन।
मैले चाहिँ फर्स्ट टाइम ट्राई गरिरहेको छु यो, त्यही भएर मिलिरहेकै छैन।
ल ज्ञानु आइरहेछ, ज्ञानु
खै
ल ल खै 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 खै
ए रोच रोच ल खै त कसरी घुमायो?
ल
ए त्यसरी होइन नि नानी, खै त
यसरी
यसो गर, यता ठिक छ, यसो गर।
एउटाले घुम्दैन, एउटाले घुम्दैन। खोइ बरु मैले देखाइदिन्छु। यस्तो एउटा हातले घुम्दैन है। यस्तो क्या तल त यहाँ बल मात्रै यसले घुमाउनु रहेछ नि, यो दाहिनेले घुमाउनु छोटकेला।
एउटाले त यसो तल अर्काले घुमायो,
एउटा हातले कहाँ घुम्छ? दुइटा त हुन्छ।
हाँसेर बसेको छिन् है, के गरेकी हुन्।
खोइ त यतै पुग्दैन, ए पुग्यो पुग्यो।
सिधै अस्ति एउटा सिधै हान त।
त्यसरी घुमिहाल्छ, नडराउनु हो।
हान न, हान हान हान।
घुमिहाल है, घुमिहाल हो।
हो त्यसरी घुमिहाल न।
हो घुमिहाल है, हो नकुटे नि घुमो है।
ल
हो त्यो चाहिँ घुमेको हो है।
ल
हो
ल, अलि उचाल न।
हो, अलिअलि अलिअलि एउटा घुम्छ।
अलि उचाल्ने
अँ।
हो त्यसरी, हो त्यसरी।
उचाल न, उचाल।
हो, अब चाहिँ फुर्क चाहिँ उचालो भने चाहिँ घुमिबस्छ।
आयो।
हो त्यसरी घुम्ने आएपछि
हो त्यही त, घुम्दै घुम्दैन अब जाने नि।
अरारो गरेर बस्यो भने घुम्दैन, छिट्टो घुमाएपछि
लु त
अलिकति हाल्नु।
ल यहाँ दिदीसँग बस ल।
लु खा।
ल मुखमा आँ गरेर देखा भनेको देखा
खान्छौ अलिकति खान्छौ त, डुङ डुङ भयो।
होइन,
आज जाडो बसेको छौ।
हेर, यस्तो दामी आएको थियो र कुटेकी भए, कुटेको भए यस्तो दामी आएको थिएन।
हजुर
अलि मजाले घुमाउ त।
कुटेको भए
अलि उचाल न, उचाल, उँभो उचाल न।
त्यता लानु हुँदैन, यसो गर्नुपर्छ नि त्यो त।
के भएन रे?
कस्तो दामी आएको थियो नि।
अनि दामी नै छ त।
हो त्यसरी ल घुमाउ
अनि भिडियो चाहिँ बन्द गराएर छ भने तपाईँले कारबाही
खै त, यसो गर्नु, यस गर्नुपर्छ यसरी। ए
भएन भने फेरि मिलाएर आऊ।
बाँको रहेछ, बाँको।
बुवाले कुटेको आफ्नो आएको। ल ल ल ल, कता लान्छु नि फेरि? हो, त्यसो भन्नु चाहिँ।
हेर त यी कसरी घुम्ने। त्यो त लट्ठी त यसो चलाउने मात्रै हो, यी यति उचालिदिने मात्रै।
के अरे केला र सफारी कुखुरा लाखे।
अहिले घुम घुम राम्रो कुट्छ। अलिक कुटेपछि कुटेपछि कुटे राम्रो हुन्छ।
यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जान र पुरा भिडियो हेर्न नबिर्सिनुहोला।
गर्नु
यहाँ कान्छी दिदी ड्याम ड्याम कुट्दै हुनुहुन्छ,
त्यो देब्रे
कोदोको ढिँडो खाएको बल निकाल्दै हुनुहुन्छ। बिहान खाएको यो पनि हाँसो मुख छोपेर हेर्नु न, आमै डल्ने
हाँसो हाँसो कान्छो हाँसो। ए
यसरी हाँस्छ यसरी।
नबोल्ला नि हुन्थ्यो।
अनि मैले त नबोली हुँदै भएन नि त मेरो भिडियो।
तिमी बस्नु पाइन्छ त्यहाँ।
यहाँ बाख्राहरू छन्। यो बाख्रीको चाहिँ फेरि यति लामो लामो दारी छ। ए दारीवाली। यहाँ मम्मीले चाहिँ घाँस दिँदै हुनुहुन्छ
उनीहरू खाँदैछन्।
बाख्रीहरूलाई। यो गाई भैँसीहरूलाई चाहिँ दिएर आउनु भएको छ। यो चाहिँ दुधिलो हो,
यो नेवारो
नेभारो।
नेवारो चाहिँ काटेर दिँदैछौँ। खान्छस् बाख्रा? गाईलाई पनि के भइरहन्छ।
मेरो मम्मी चाहिँ घाँस हाल्नलाई हिँड्दै हुनुहुन्छ।
घाँस टन्नै बोकिएछौँ है।
म चाहिँ पछि पछि हिँड्दैछु। मैले नि घाँस बोकिरहेको छु।
यहाँ खाँदैछु नाति।
यो पाठाहरू, यो दुईटा पाठी, यो चाहिँ यसको नाम चाहिँ सनी हो। यो चाहिँ मेरो छोरोको पाठो होइन, बोको भइसक्यो अब त।
यो बाछा चाहिँ साह्रै राम्रो लाग्छ, आँखा पनि चटक्क परेको गाजल लाए जस्तै। रिसा चाहिँ फेरि रिसा छ, राम्रा मान्छे धेर भाउ खाने रिसा हुन्छन् भन्थ्यो हो, यो लास्टै छ। यो चाहिँ हाम्रो गाई, यो साह्रै राम्रो गाई छ है। आँखा पनि कस्तो राम्रो छ, यसैको बच्चा हो त्यो चाहिँ। राम्री गाई मजाले खाँदैछ घाँस। यो चाहिँ हाम्रो गोरु, यो पनि गोरु, दुईवटा गोरु छन्। यो सानोवाला नि गोरु नै हो खासमा चाहिँ। यो चाहिँ सानो गोरु हो, यो चाहिँ गाई। यिनीहरू चाहिँ ठ्याक्कै अनुहार मिलेका छन् आमा छोराको। यस्तो छ। अब त्यहाँ एउटा भैँसी छिन्। लु खाऊ गाई खाऊ। यो गाईको चाहिँ फेरि धेरै एटिट्युड छैन अघिको जस्तो। यहाँ भैँसी चाहिँ कतिखेर दिन्छन् र खाउँला भनेर बसेको रहेछ। ल खा। यो भैँसी चाहिँ प्रेग्नेन्ट छ, अब असारमा चाहिँ बच्चा पाउँछ, त्यही भएर यी तालु खुइलेको छ, जिउहरू पनि कपाल झरेको छ यसको, बेरुप भएको छ बेरुप। भुँडी पनि यत्रो ठुलो छ। यो चाहिँ हाम्रो यसैको वाला गोठ हो। यसैको वाला भन्नु मतलब यो बारीमा बनाउनेवाला गोठ हो। मेनवाला गोठ चाहिँ ऊ यहाँनिर छ घरमा, घरकै छेउमा। यता चाहिँ दिदीले केलाउँदै हुनुहुन्छ, उता मम्मीले मुठा मिलाउँदै हुनुहुन्छ, कान्छी दिदीले चाहिँ काट्दै हुनुहुन्छ। अनि यता चाहिँ काका भतिज बसेर किम्बु खाँदै हुनुहुन्छ। छोरोको चाहिँ ठ्याक्कै बाँदरको जस्तो मुख भएछ। कति मिठो गरी खान्छ किम्बु,
धेर नदेऊ त्यत्रो किम्बु।
गम खायो। मम्मीले चाहिँ धेरै नदेऊ भन्दै हुनुहुन्छ, तर त्यो के अरे प्रज्वलको लागि हो, त्यसलाई एक दुईवटा दिएको मात्रै हो, सबै नदिनु है, यसले मुछिदिन्छ। यहाँ मेरो छोरो चाहिँ किम्बु खाएर हनुमानजी जस्तो हुनुभएको छ। बुवा बुवा जिस्काइदेऊ छोरो, जिस्काइदेऊ, जिस्काइदेऊ,
ल जिस्का, ल जिस्का अरे।
जुत्ता रे।